दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमा विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई भेट्न हर्क साम्पाङ आएका छन् कि पार्टी खोल्ने सहमति छ त, यसबारे महत्त्वपूर्ण जानकारी। काठमाडौँमा आएर हर्क साम्पाङले लाखौंको संख्यामा भिड जम्मा गरेका छन्, यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा भएको बेला यता विद्यादेवी भण्डारीको निकै कठोर कदम। केपी शर्मा ओलीको बहिर्गमन पक्का। भारतीय सञ्चार माध्यमहरूले भ्रम फैलाएको भन्दै गृहमन्त्रीले असन्तुष्टि जनाए। चीनको जीएसआई बारे प्रधानमन्त्रीलाई संसदीय समितिमा बोलाएर सोध्ने। 12 अङ्कले बढेर बन्द भयो सेयर बजार कारोबार, रकम 5 अर्ब 10 करोडको। सुरेन्द्र पाण्डेले भने संविधानले नरोकेको कुरा दलको विधानले कसरी रोक्छ? विद्यादेवी भण्डारी नेकपा एमालेकै नेता हुनुहुन्छ। धरानका मेयर हर्क साम्पाङको काठमाडौँमा मोटरसाइकल र्यालीले भव्य स्वागत। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि नेकपा यसबाट 7 जना सिफारिस, घनश्याम भूषाल पनि। शिक्षा विधेयक विरुद्ध निजी विद्यालय आन्दोलनमा विद्यार्थी झारेर बसलाई सडकमा उतारे। क्षतिग्रस्त अरनीको राजमार्गको अवरोध हटाउँदै भोलि साँझसम्म सञ्चालनमा आउने। रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार डाक्टर थापा दुईवटी श्रीमतीको विषयले पार्टीभित्रै आलोचना बनाउन खोजियो कि आलोचना साँच्चै हो त, यसबारे महत्त्वपूर्ण जानकारी। गौर हत्याकाण्डको अनुसन्धान सुरु भयो, 3 पुस्ते खोज्दै प्रहरी। योगेश कुमार भट्टराईले भन्छन् हात्ती र ड्रागन मिल्नु राम्रो हो, तर दुई मिलेर अर्काको जङ्गल नफाड्नुहोस्। इम्बोस्ट नम्बर प्लेट ठेक्का प्रक्रियामा संलग्न सबैको पृष्ठभूमि भ्रष्ट, लोकमानदेखि गक्षेधारसम्म। हैजा लागेर मान्छे मरेका छन्, तपाईँ के गर्दै हुनुहुन्छ भन्दा तर मन्त्री यादवले उल्टै युवतीलाई किन पक्राए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र लिपुलेखलाई लिएर एमाले नेताहरूले छरेको भरमको भयो उधाङ्गो। म अध्यक्ष भएको भए नेकपा विभाजन हुँदैन थियो भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। र दर्शक महानुभावहरू, नेकपा एमालेमा विद्यादेवी भण्डारी पक्षको तीव्र तयारी, ईश्वर पोखरेलले फरक मत लैजाने, हरिक जयन्ती संयन्त्र पालिका स्तरसम्म नै बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रारम्भिक इलेक्सनबारे गणेश कार्कीले भने छानबिन र निष्कर्ष आवश्यक छ। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेमा विद्यादेवी भण्डारी पक्षको तीव्र तयारी छ। ईश्वर पोखरेलले फरक मत लैजाने, हरिक जयन्ती संयन्त्र पालिकासम्म नै बनाउने भएको हो। दर्शक महानुभावहरू, सत्तारूढ दल नेकपा एमालेमा विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णयले आन्तरिक रूपमा तरङ्ग ल्याएको छ। यस निर्णयप्रति असन्तुष्टि जनाउँदै विद्यादेवी भण्डारी पक्षधरका नेताहरूले फरक दस्तावेज ल्याउने तयारी गरेका छन्, जसले आसन्न विधान महाधिवेशन र बैठकहरूमा थप ध्रुवीकरण बढ्ने देखिएको छ। पछिल्लो केन्द्रीय समिति बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय भएपछि यो विवाद चुलिएको हो। पार्टीले विधि प्रक्रिया र परम्परा मिचेर निर्णय गरेको र नेकपा एमालेको मूल सिद्धान्त मानिएको मदन भण्डारीको जनताको बहुदलीय जनवाद जबजमाथि नै नेतृत्वबाट प्रहार भइरहेकोमा यसप्रति नेताहरू फरक प्रतिवेदनको तयारीमा जुटेका छन्। यसै असन्तुष्टको जगमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज ग्यावाली लगायतका शीर्ष नेताहरूले प्रतिवेदन तयार पारेको विद्यादेवी भण्डारी निकटका एक नेताले बताएका छन्। जानकारी अनुसार पोखरेलले नै यो फरक प्रतिवेदनको काम टुङ्गाइसकेका छन्। ईश्वर पोखरेल निकट एक पोलिट ब्युरो सदस्यले नीतिमा खास विमति नरहे पनि विद्यादेवी भण्डारीको सदस्यता प्रकरण र पार्टी सञ्चालन विधिमाथि प्रश्न उठाएर फरक मत लैजाने बारे छलफल भएको बताएका हुन्। यद्यपि अध्यक्ष केपी शर्मा ओलीले केही कुरा आधिकारिक दस्तावेजमै समेट्ने भन्दै फरक मत स्वीकार्य नहुने सन्देश पठाएका उनले बताएका छन्। तर पोखरेल अब 11औं महाधिवेशनलाई लक्षित गरेर अगाडि बढिसकेकाले विधान महाधिवेशनमै फरक मत जान सक्ने र यो प्रक्रिया राष्ट्रिय महाधिवेशनसम्म चलिरहने बताइएको छ। अबका केही मानिस महिनाहरू पेचिला बन्ने भन्दै सावधानीपूर्वक अन्तर्पार्टी सङ्घर्ष सञ्चालन गर्ने तयारी विद्यादेवी भण्डारीको पक्षको रहेको छ। उपाध्यक्ष पाण्डेले भण्डारीको सदस्यताबारे पार्टीको निर्णय सच्याउने अवस्थामा पुर्याउने बताएका छन्। सेन्टर फर पब्लिक पोलिसी रिसर्चद्वारा आयोजित एमालेमा आन्तरिक लोकतन्त्र विषयक अन्तर्संवादमा पाण्डेले केही व्यक्तिहरूलाई पार्टीमा काम गर्न संविधानले निषेध नगरेको समेत जिकिर गरेका छन्। यतिबेला नेकपा एमालेमा विद्यादेवी भण्डारी पक्षको तयारी छ। ईश्वर पोखरेलले फरक मत लैजाने र हरेक जयन्ती संयन्त्र पालिकासम्म नै विस्तार गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य गणेश कार्कीले पार्टीले पहिलो पटक अभ्यास गरेको उम्मेद्वार छनौट प्रक्रियामा केही कमजोरी भएका हुन सक्ने स्वीकार गरेका छन्। त्रुटिको आशंका भएपछि त्यसको निरूपण गर्नुपर्ने उनको राय छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले सम्भावित त्रुटि नियतको नभएर नियतिको होस् भन्ने कामना गरेका छन्। यसअघि आम निर्वाचनमा पार्टीले समानुपातिक सांसद छनौट गर्दा भएको त्रुटिपूर्ण निर्णयले आफू धपाइएको स्मरण गर्दै कार्कीले अहिलेको प्रक्रियामा पनि पुनः जान अन्जानमा पनि त्रुटि भएको हुन सक्ने सङ्केत गरेका हुन्। कार्कीले लेखेका छन्, पार्टीको समानुपातिक सांसद छनौट 12 क्लस्टरमा चुनाव भएर नतिजा निकालिएको थियो। पछि सांसद छान्दा 6 क्लस्टर बनाइयो र धपाई। त्यसैले मैले आफू अलग्गै रहेर यसपटकको उम्मेद्वार छनौटको प्रक्रिया चासोको साथ हेरेको थिएँ, उनले बताएका छन्। त्यसैले रासपाको प्रारम्भिक इलेक्सनबारे गणेश कार्कीले छानबिन र निष्कर्ष आवश्यक भएको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा यसले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि महासचिव घनश्याम भुसालसहित 7 जनाको नाम सिफारिस गरेको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि पार्टी जिल्ला कमिटी रूपन्देहीको भैरहवामा बसेको बैठकले पार्टीका महासचिव घनश्याम भुसालसहित 7 जनाको नाम सिफारिस गरेको प्रदेश उपाध्यक्ष कमल भण्डारीले जानकारी दिएका छन्। उम्मेद्वारका लागि सिफारिस हुने अन्य नेताहरूमा लुम्बिनी प्रदेश उपाध्यक्ष कमल भण्डारी, रूपन्देही जिल्ला अध्यक्ष हिराध्वज शाह, प्रदेश सदस्य आनन्द प्रसाद गुप्ता, आशा चौधरी, थानेश्वर खरेल र रूपन्देही 1 का सह इन्चार्ज विजय लक्ष्मी राई रहेका छन्। यसैबीच समाजवादीले उम्मेद्वार छनौट गर्न यसअघि नै कार्यदल बनाएको छ। लुम्बिनी प्रदेश इन्चार्ज तथा केन्द्रीय कमिटी उपमहासचिव मेपमणि चौधरी, प्रदेशका सह इन्चार्ज तथा केन्द्रीय सचिव सोमप्रसाद पाण्डे, लुम्बिनी प्रदेश अध्यक्ष अब्दुल हुसेन खाँ, रूपन्देही जिल्ला इन्चार्ज नन्दलाल बन्जाडे, जिल्ला अध्यक्ष हिराध्वज शाह सदस्य रहेको कार्यदल छ। जिल्लाले पठाएको नाम प्रदेशले पनि केन्द्रमा पठाएको भण्डारीले जानकारी दिएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 मा महासचिव भुसालको आफ्नो क्षेत्र पनि हो। पूर्व मन्त्री समेत रहेका उनी यसअघि एमालेबाट यो क्षेत्रमा निर्वाचित भए पनि 2079 नेकपा एमाले राप्रपालाई टिकट दिएपछि छाडेर माओवादीको चुनाव चिन्ह लिएर 1 नम्बर क्षेत्रमा उनी पराजित भएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरूबीच फेरि पार्टी एकता आवश्यक रहेको बताएका छन्। पार्टी विभाजनले मात्रै अहिले आफ्नो पार्टीको मत घटेको उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश समितिको सातौं पूर्ण बैठकलाई आइतबार बुटवलमा सम्बोधन गर्दै अध्यक्ष दाहालले नेकपा एमाले सङ्घको पार्टी एकताको मूल नेतृत्व माओवादी केन्द्रको हुन नसक्दा एकता कायम राख्न नसकेको उनले बताएका छन्। नेतृत्व हाम्रो हुन्थ्यो भने म दाबीका साथ भन्न चाहन्छु, पार्टी विभाजन पनि हुँदैन थियो। उनले भने समाजवादको यात्रातिर हामी गम्भीर ढङ्गले जान सम्भव थियो, तर मूल नेतृत्व हाम्रो भएन, मूल नेतृत्व नेकपा एमाले भएर फुटेको हो। अध्यक्ष दाहालले माओवादी जनयुद्ध समान्तवादको विरुद्धमा निकै सोच विचार गरेर थालनी गरिएको उल्लेख गर्दै आफूहरू विरुद्ध फेरि विरोधीहरूले अलिक धेरै नै प्रचार गरेर जनतालाई भ्रमित पार्ने कोसिस गरिरहेको समेत प्रचण्डले बताएका छन्।
दर्शक महानुभावहरू, अपराधी, हत्यारा, बलात्कारी, भ्रष्टाचारीहरूलाई जेलमा लगेर कोच्नुपर्ने ठाउँमा नेपालका मन्त्रीहरूले सर्वसाधारणलाई जेलमा कोचिरहेका छन्। यसैबीच हैजा लागेर मान्छे मरेका छन्, तपाईँ के गर्दै हुनुहुन्छ भनेर फोनकै गरेकै भरमा दर्शक महानुभावहरू, मन्त्री यादवले उल्टै युवतीलाई पक्राउ गराएका छन्। वीरगञ्जमा एक हप्तासम्म हैजा नियन्त्रण बाहिर रहेको तथा आफ्ना बा आमा सहितका परिवारका सदस्य अस्पताल भर्ना भएको भन्दै गुनासो गर्ने एक युवतीलाई खानेपानी मन्त्री प्रदीप यादवले उल्टै थुनामा पठाएका छन्। खानेपानी मन्त्री भएर वीरगञ्जमा पिउने पानी कस्तो बाँड्नुभयो, रोकथाम र नियन्त्रणका लागि के गर्नुभयो भन्दै फोन गरेकी कलैया उपमहानगरपालिका 26 सिसवा महेशपुरकी किरण शाहलाई मन्त्री यादवले हिरासतमा पुर्याएका छन्। शनिबार मध्यराति नेसनल अस्पतालमा कुरुवा बसिरहेकै बेला पक्राउ गरिएकी किरण विरुद्ध 3वटा मुद्दामा 3 दिनको म्याद थप भएको पर्सा डीएसपी किशोर लम्सालले बताएका छन्। उनका अनुसार विद्युतीय अपराध सङ्घीय सांसदलाई धम्की दिने र झुट्टा समाचार अफवाह फैलाउने सम्बन्धी मुद्दामा म्याद थप गरी किरणमाथि अनुसन्धान भइरहेको बताइएको छ। मन्त्री यादवको सचिवालयबाट किरण विरुद्ध शनिबार उजुरी परेपछि प्रहरीले उनलाई अस्पतालबाटै नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। यस्ता मन्त्रीहरूलाई दर्शक महानुभावहरू, नेपाली जनताहरूले कसरी के गर्नुपर्छ तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने इम्बोस्ड नम्बर प्लेट ठेक्का प्रक्रियामा संलग्न सबैको पृष्ठभूमि भ्रष्ट देखिएको छ। लोकमानदेखि गक्षेदारसम्मको कनेक्सन भएको हो। यातायात व्यवस्था विभागको इम्बोस्ड नम्बर प्लेट ठेक्का प्रारम्भदेखि नै विवादित योजना हो। यो ठेक्काको सबैभन्दा रोचक पक्ष के हो भने यसको निर्णय प्रक्रियामा संलग्न नेपालका अधिकारीदेखि कम्पनीसम्म सबै भ्रष्टाचारमा जोडिएका छन्। मिले महत्त्वमा 1 अर्बभन्दा बढी रकम प्रस्ताव गर्ने कम्पनीको प्रस्ताव स्वीकार गरेर सुरु भएको खेलमा छानिएको कम्पनी इन्भेस्टकै प्रकरणमा घुस खाएको भन्दै विश्व ब्याङ्कबाट प्रतिबन्धमा परेको कम्पनी हो। अर्को रोचक तथ्य, यो प्रक्रिया अगाडि बढाउने भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री सचिवदेखि यातायात व्यवस्था विभागका महानिर्देशकसम्म भ्रष्टाचारमा जोडिएका अधिकारीहरू हुन्। यसले आधुनिक प्रविधि भित्र्याउने बहानामा स्थानीय एजेन्टको प्रभाव उच्च राजनीतिक पहुँचबाट महँगोमा सम्झौता गरेर भ्रष्टाचारको रकम उपभोक्ताबाट असुल्ने नयाँ शैली अपनाएको देखिएको छ। यसमा मन्त्रीहरूका रूपमा विजय कुमार गक्षेदार, मन्त्रालयमा सचिव थिए सचिव गजेन्द्र कुमार ठाकुर, यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठ थिए भने टेन्डरको प्राविधिक पक्षको मूल्याङ्कन र सिफारिसमा विकल पौडेल थिए। यीमध्ये गच्छेदार भ्रष्टाचार मुद्दामा निलम्बनमा छन्। सचिव ठाकुर र विकल विशेष अदालतमा भ्रष्टाचारमा संलग्न रहेको ठहर भइसकेको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूले देश कहाँ लाँदैछन् यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। योगेश कुमार भट्टराईले चीन र भारतलाई चेतावनी दिएका छन्। नेकपा एमालेका महासचिव योगेश कुमार भट्टराईले हात्ती र ड्रागन मिल्नु राम्रो भएको तर दुई मिलेर अर्काको जङ्गल नफाड्न सुझाव दिएका छन्। भारत र चीनको मित्रतातर्फ सङ्केत गर्दै उनले सुझाव दिएका हुन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै भट्टराईले भने, हात्ती र ड्रागन मिल्नु राम्रो हो, हामी पनि स्वागत गर्दछौँ। सवाल दुई मिलेर अर्काको जङ्गल नफाड्नु भन्नेमा हो। 7 वर्षपछि चीन भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। दुई नेताहरूबीच करिब 50 मिनट चलेको भेटवार्तामा सीमा विवाददेखि द्विपक्षीय सम्बन्ध सुधारका विषयमा कुराकानी भएको थियो। भेटका क्रममा राष्ट्रपति सी जिनपिङले भारत र चीनलाई हात्ती र ड्रागनको संज्ञा दिँदै दुवै देश अब सँगै अगाडि बढ्नुपर्ने बताएका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्न पाउँदा खुसी लागेको छ। ड्रागन चीन र हात्ती भारत सँगै आउनुपर्दछ, राष्ट्रपति सी जिनपिङको भनाइरहेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता गौर हत्याकाण्डको अनुसन्धान सुरु भएको छ। 3 पुस्ते प्रहरीले खोजिरहेको छ। 19 वर्ष अघि रौतहटको गौरमा भएको हत्याकाण्डको अनुसन्धान प्रहरीले अगाडि बढाएको छ। 7 चैत 2063मा 27 जनाको ज्यान जाने गरी दुई राजनीतिक पार्टीहरूबीच भएको हिंसात्मक झडपका आरोपीमाथि प्रहरीले खोजतलास सुरु गरेको छ। हत्याकाण्डमा जसपाका अध्यक्ष उपेन्द्र यादव सहित 130 जनामाथि प्रहरीमा किटानी जारी परेको थियो। सोही अनुसार अनुसन्धान प्रक्रिया अगाडि बढाइएको मध्य प्रदेशका प्रहरी प्रमुख डीआईजी उमाप्रसाद चतुर्देवीले बताएका छन्। हामीले अनुसन्धान प्रक्रिया सुरु गरिसकेका छौँ, जस अन्तर्गत आरोपित 130 जनाको 3 पुस्ते विवरण सङ्कलनको कार्य भइरहेको छ। डीआईजी चतुर्देवीले अन्नपूर्ण सम्म भने प्रारम्भिक अनुसन्धान अनुसार आरोपी मध्ये 11 जनाको मृत्यु भइसकेको सूचना आएको छ। तर भनेको कुरा विश्वास गर्नुभन्दा पनि उनीहरूको मृत्यु दर्ता प्रमाण खोजेर पनि सो दिन तिनीहरूको भूमिकाबारे खोजतलास गरिरहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर थापा दुईवटी श्रीमतीको विषयले पार्टीभित्रै आलोचना चर्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आइतबार रूपन्देही 3 को उपनिर्वाचनका लागि डाक्टर लेखजङ थापालाई आधिकारिक उम्मेद्वारका रूपमा घोषणा गरेको छ। तर उम्मेद्वार घोषणा भएसँगै थापा बहुविवाहको आरोपले विवादमा तानिएका छन्। थापामाथि पहिलो पत्नी सुलोचना घिमिरेसँग सम्बन्ध विच्छेद नगरी दोस्रो विवाह गरेको आरोप लागेको छ। 5 वर्ष अघि उनको युट्युब च्यानलमा सार्वजनिक भिडियोमा दुवै पत्नी सुलोचना र नुमा शर्मा देखिएका थिए। यद्यपि सो भिडियो अहिले हटाइएको छ। पछिल्ला दिनमा भने उनीहरूलाई टिकटक भिडियोमा समेत सँगै देख्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताले पार्टी सभापति रवि लामिछानेलाई समेत थापाको बहुविवाहबारे जानकारी गराएको दावी गरेका छन्। महामन्त्री कविन्द्र बुर्लाकोटीले भने थापाले पहिलो पत्नीसँग सम्बन्ध विच्छेद गरेर मात्र दोस्रो विवाह गरेको दावी गरे। तर 5 वर्ष अगाडिका भिडियो र हालसालै सार्वजनिक टिकटकले भने उनको दावी पुष्टि गर्दैन। थापालाई नजिकबाट चिनेका केही चिकित्सकहरूले समेत उनी अझै दुवै श्रीमतीसँगै बस्दै आएको बताएका छन्। यसअघि थापामाथि पार्टीको प्राइमरी इलेक्सन प्रक्रियामा गोप्य क्यामेरा जडित चस्माबाट बैठक रेकर्ड गरेको आरोप पनि लागेको थियो। 2082 भदौ 3 गते आकांक्षी उम्मेद्वारहरूको विशेष बैठकमा मोबाइल निषेध गरिएको अवस्थामा उनले क्यामेरा जडित चस्मा लगाएर प्रवेश गरेको र बैठकको अन्त्यतिर त्यो चस्मा प्रमाणका रूपमा फेला परेको आकांक्षीहरूले बताएका छन्। दर्शकबिन यसैबीच यता भारतीय सञ्चार माध्यमहरूले भ्रम फैलाएको भन्दै गृहमन्त्रीले असन्तुष्टि तथा आपत्ति जनाएका छन्। गृहमन्त्री रमेश लेखकले भारत तथा चीनको हित विपरीत नेपाल भूमिलाई दुरुपयोग हुनबाट रोक्न नेपाल सरकार सजग रहेको पनि बताएका हुन्। वीरगञ्जको नाकालाई प्रयोग गर्दै केही पाकिस्तानी र तथा बङ्गलादेशी नागरिक भारत प्रवेश गरेको समाचारमा कुनै सत्यता नभएको दावी गर्दै गृहमन्त्री रमेश लेखकले भारतीय सञ्चार माध्यमहरूले फैलाएको भ्रम र अफवाह मात्रै भएको प्रष्ट भएको बताएका छन्। भारतमा प्रवेश गरेका भनिएका व्यक्ति नेपालबाट मलेसिया गएको पर्याप्त प्रमाण नेपाल सरकारसँग भए पनि नागरिकलाई झोक्क्याउन भारतीय मिडियाहरूले समाचार माध्यम र केही नेपाली समाचार माध्यमहरूले गलत खबर प्रकाशन प्रसारण गरेको उनले बताएका छन्। यसैबीच उनले लिपुलेख र लिम्पियाधुरा नेपाली भूमि भएको र यसको पर्याप्त प्रमाण नेपाल सरकारसँग सुरक्षित रहेको बताएका छन्। नेपालको सहमति बिना नेपाली भूमिलाई प्रयोग गरी भारत र चीनले व्यापार सम्झौता गरेको प्रति नेपाल सरकारको आपत्ति रहेको जानकारी दिँदै मन्त्री रमेश लेखकले चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङलाई नेपाली भूमिमा तथा नेपाली भूमिलाई प्रयोग गरी व्यापार गर्ने विषयमा आपत्ति जनाएको बताए। लिपुलेख लिम्पियाधुरा नेपालको हो भन्दैमा मित्र राष्ट्रसँग नेपालको सम्बन्ध बिग्रिने कुनै सम्भावना नरहेको बताए। पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिँदै उनले मन्त्री लेखकले नेपाल कुनै देशसँग सैन्यगत एकता वा सैन्य सहमतिमा सहभागी नहुने समेत उनले प्रश्न पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 12 अङ्कले बढेर शेयर बजार बन्द भएको छ। बजार कारोबार रकम 5 अर्ब 10 करोडको भएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से 12.03 अङ्कले बढेर 2761.86 बिन्दुमा कायम भएको छ। आज 226 कम्पनीको 1,14,40,000 किता सेयर किनबेच हुँदा 5 अर्ब 10 करोड 57 लाख रुपियाँको कारोबार भएको हो। यस दिन 11वटा उपसूचकहरूमा सुधार देखिएको छ। आज वाणिज्य बैङ्क समूहको 1.62%, विकास बैङ्क समूहको 0.75%, होटल तथा पर्यटन समूहको 0.63% ले सेयर मूल्य बढेको जानकारी प्राप्त भएको छ। सोमबार 142 कम्पनीको सेयर मूल्य बढेको छ भने 106 कम्पनीको सेयर मूल्य घटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विद्यालय शिक्षा विधेयक विरुद्ध आन्दोलनमा रहेका निजी विद्यालयहरूले सोमबार काठमाडौँ उपत्यकामा विद्यालय बससहित र्याली निकालेका छन्। दर्शक महानुभावहरू, समितिबाट सांसदमा पेश गरिएको विधेयकमा केही प्रावधान निजी विद्यालयको हित विपरीत रहेको भन्दै आन्दोलनमा रहेका विद्यालयहरूले बस र्याली निकालेका हुन्। विद्यार्थीलाई विद्यालय पुर्याएर बसलाई सडक उतारिएको छ। भक्तपुर, कागेश्वरी, पेप्सीकोला, तिनकुनी, नरेफाट, जरीबुटी र बानेश्वरतर्फका विद्यालयहरू बसहरू कोटेश्वरबाट साधोबाटो हुँदै चक्रपथ परिक्रमा गर्ने कार्यक्रम तय भएको थियो। यसै गरी ललितपुरका सबै विद्यालय बसहरू साधोबाटोबाट एकान्त कुना हुँदै चक्रपथ परिक्रमा गर्ने, किर्तिपुर नगरपालिका, त्रिपुरेश्वर, टेकु र कालीमाटी क्षेत्रका विद्यालय बसहरू बल्खु, कलङ्की हुँदै चक्रपथ परिक्रमा गर्ने, चन्द्रगिरी, थानकोट, शिवचटार र सोल्टीमोड क्षेत्रका विद्यालय बसहरू कलङ्कीबाट सीतापाइला हुँदै चक्रपथ परिक्रमा गर्ने र्यालीका लागि स्कुल बसहरूको रुट निर्धारण गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने क्षतिग्रस्त अरनीको राजमार्गको अवरोध हट्दैछ भने भोलि साँझसम्म सञ्चालनमा आउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विवादमा ल्याउन खोजिएको हो या विवादित साँच्चीकै हुन्, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र लिपुलेखलाई लिएर एमाले नेताहरूले भ्रम छरेका थिए र उदाङ्गो भइरहेको छ, यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, उनले एकपटक फेरि आशा गर्ने आँट गर्नुहोस्, निराशा हुन दिने छैनौँ भन्दै उम्मेद्वारले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाबाट रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार चयन भएपछि डाक्टर लेखजङ थापाले जनतालाई एकचोटि तथा एकपटक फेरि आशावादी हुन आग्रह गरेका छन्। आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले आफू र आफ्नो पार्टीले जनतालाई निराशा नपार्ने प्रतिबद्धता व्यक्त गरेका छन् र रवि लामिछानेको सपनालाई उनले साकार बनाउने घोषणा नै गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने राजनीतिमा आबद्ध हुनु खराब हो भन्ने गलत भाष्य निर्माण भएको महामन्त्री गगन कुमार थापाले चिन्ता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सामाजिक समाजमा राजनीतिक दलमा आबद्ध हुनु भनेको खराब हो भन्ने गलत भाष्य जबरजस्ती निर्माण भएको बताएका हुन्। आइतबार काठमाडौँमा आयोजित शिव पञ्चायन मन्दिर भजन मण्डलको उद्घाटन समारोहमा बोल्दै उनले समाजमा राजनीतिक दलमा आबद्ध हुनु भनेको खराब हो भन्ने गलत भाष्य जबरजस्त निर्माण भएको बताउँदै राजनीतिक दलमा आबद्ध भएको मानिसले सार्वजनिक जिम्मेवारी पाएको ठाउँमा उत्कृष्ट काम गरेर त्यो भाष्यलाई गलत प्रमाणित गर्नुपर्ने बताएका छन्। उनले पनि राजनीतिक दलमा आबद्ध हुनु भनेको खराब हो भन्ने जुन भाष्य जबरजस्त समाजमा निर्माण भएको छ, यो भाष्यलाई गलत साबित गर्ने कुरा हामीले अरूलाई गाली गरेर सम्भव नै छैन। राजनीतिक दलमा आबद्ध भएको मानिसले जहाँ जहाँ सार्वजनिक जिम्मेवारी पाएको छ त्यहाँ यति उत्कृष्ट काम गरेर देखाउनु पर्दछ कि त्यो कामले त्यो गलत भाष्य हो भन्ने प्रमाणित हुन्छ। उनले रुद्रमती खोलालाई पूर्ण रूपमा ढलमुक्त गरी काठमाडौँको पहिलो सफा नदीको रूपमा लिएर जाने पनि बताएका छन्। 2 वर्षभित्रमा रुद्रमती खोलालाई पूर्ण रूपमा ढलमुक्त बनाउने र काठमाडौँको पहिलो सफा नदीको रूपमा लिएर जाने तयारी गरिरहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीसँगै उभिएको तस्बिर राखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने नेपालसँगको सम्बन्ध विशेष रहेको बताएका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेट भएको छ। दुवै बीच सोमबार दिउँसो तियान्जिनमा भेट भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री ओलीसँग उभिएर कुरा गरेको तस्बिर सार्वजनिक गर्दै नेपालसँग भारतको सम्बन्ध गहिरो र विशेष रहेको बताएको छन्। भारतको नेपालसँगको सम्बन्ध गहिरो र विशेष छ। तियान्जिनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भेट्न पाउँदा खुसी लाग्यो उनले लेखेका छन्। चीनमा केपी शर्मा ओली र मोदीबीच भेटवार्ता हुने बताइएको छ, तर समय भने तय भइसकेको छैन। प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच भने शनिबार भेट भइसकेको छ। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेता र कार्यकर्ताहरूलाई ढाँस दिँदै रूपन्देहीमा हाम्रो जित राम्रो नतिजा ल्याउँछौँ, एक्लै लड्ने तयारी गर्नुहोस् भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रूपन्देहीमा एक्लै चुनाव लड्ने र त्यसमा राम्रो नतिजा ल्याउने बताएका छन्। पार्टीको लुम्बिनी प्रदेशको 7औं पूर्ण बैठक बुटवलको बेलबासमा सम्पन्न बैठकमा सम्बोधन गर्दै पार्टी अध्यक्ष प्रचण्डले रूपन्देहीमा एक्लै चुनाव लड्ने तयारी थाल्न नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। अध्यक्ष प्रचण्डले भने पछिल्लो समय म विभिन्न कार्यक्रममा बाहिर जाँदा काङ्ग्रेस एमालेका नेताहरूले मलाई भेट्दा यो परिवर्तन माओवादीले ल्याएको हो, त्यसको रक्षा पनि माओवादीले नै गर्नुपर्छ भन्नुभएको छ। मैले यो कुरा मलाई किन भन्नुहुन्छ, यो जनतालाई भन्नुहोस् न भन्ने गरेको छु। त्यसैले कमरेडहरू, माओवादी यो परिवर्तनको आन्दोलनमा खेलेको भूमिका कसैले नकार्न सक्दैन। बाहिर प्रचार प्रसार त हामीले गर्नु पर्यो नि। रूपन्देहीमा हामीले पहिलाभन्दा राम्रो परिणाम ल्याउँछौँ, एक्लै लड्ने हो, तपाईँहरू त्यसको तयारी गर्नुहोस्, प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले पार्टीभित्र देखिएको असन्तुष्टि बहसलाई वर्ग सङ्घर्षको स्वाभाविक रूप भएको बताएका छन्। उनले ऐतिहासिक दृष्टान्त दिँदै भने असन्तुष्टि जहाँ गयो त्यही हुन्छ, विश्वासको क्रान्तिकारी आन्दोलन पनि यस्तै देखिने प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता खानेपानी मन्त्री प्रदीप यादवलाई धम्की दिएको आरोपमा पक्राउ परेकी शाहलाई 3 दिन थप म्याद गरिएको छ। खानेपानी मन्त्री प्रदीप यादवसँग फोनमा चर्को स्वरमा मात्रै बोलेको अडियो भाइरल भएपछि पक्राउ परेकी महिलालाई पर्सा जिल्ला अदालतले 3 दिनको थप म्याद गरेको छ। पर्सा प्रहरी प्रमुख एसपी गौतम मिश्रका अनुसार शनिबार पक्राउ परेकी किरण शाहलाई विद्युतीय अपराध, ज्यान मार्ने धम्की र झुटो कुरा फैलाएको कसुरमा अनुसन्धान गर्न अदालतले म्याद थप गरेको हो। बाराको कलैया घर भई हाल वीरगञ्जको मुलियामा बस्दै आएकी शाहलाई मन्त्रीका स्वकीय अधिकृत हरिन्द्र शाहले दिएको जाहेरीका आधारमा पक्राउ गरिएको जानकारी प्राप्त भएको थियो। दर्शक महानुभावहरू, शुक्रबार राति सामाजिक सञ्जालमा खानेपानी मन्त्री यादव र एक महिलाबीच भएको फोन संवादको अडियो भाइरल बनेको थियो। उक्त अडियोमा महिलाले वीरगञ्जमा फैलिएको हैजा र दूषित पानी वितरणको विषयमा मन्त्रीलाई कडा शब्दमा प्रश्न मात्रै गरेकी थिइन्। उनी तुरुन्तै पक्राउ परेकी छिन्। दर्शक महानुभाव।